मैले पास भयो भने मिठाई किनिदिन्छु भनेको थिएँ नि त है अस्ति स्कुल जाँदा है। ल के भन्नु साह्रो बोल साह्रो। ल welcome, राम्रो पढ्नु ल। लु बाई बाई। कस्तो दामी यो सब्जीहरू चाल्ने, यस्तो फर्काइ फर्काइ। अँ यी दामी। यहाँ हाम्रो कान्छी छोरी पनि हेर्नु आउनु भएको रहेछ है।
त हुँदैन।
यो चाहिँ
ठन्डाले दुखेको होला हौ सम्झी त।
दालको रहेछ, यो चाहिँ भाँडा दाल।
उयो त खोलिएन हौ बाल्टी त खोइ।
यो चाहिँ रहेछ डाडु पन्यु राख्ने, मजाको ल्याएछ। कतिवटा ल्याएछ? 3 4 5 6 7वटा, 7वटा रहेछ। यो चाहिँ नामहरू लेख्ने, यी कति राम्रो, यो पनि ल्याएको रहेछ। यो कतिवटा ल्याएको छ अब थुप्रै छ यो। यी डाडु पन्युहरू पनि मजाको ल्याएछ यी। हेर्नुहोस् साथीहरू, हाम्रो सयपत्री समाजको हिजो चाहिँ निकै सामानहरू आएछ। यो केटाहरूले किचनमा सब्जीहरू चाल्नु, के के चामलहरू चाल्नु कति सुविधा हुन्छ है। किचनमा काम गर्नेहरूलाई त पुरा सुविधा चाहियो नि त।
यो बाल्टी अब खाएकै नै छैन, गएकै छैन।
हुन्छ यो लाइटर। राम्रो सामानहरू ल्याएछ, हेरेर एकदमै चित्त बुझ्यो। साथीहरू तपाईँहरू पनि आएर हेर्नुहोस् है, हाम्रो समाजकोहरू को को आउनु भएको छैन। यहाँ हाम्रो तल घरमा राखेको रहेछ, अन्त त्यही भएर माथि स्टोरतिर पुऱ्यायो भने त फेरि गएर ताला खोली हेर्नु त प्रब्लमै हुन्छ। हामी चाहिँ स्पिड आइहाल्यौँ। यो चाहिँ बाल्टीहरू डोरीले पुरा बाँधेको रहेछ, तपाईँहरूलाई देखाउनु सकिनँ। यो ग्यास चुल्हा, अरू के के छ यहाँ, अझै यतातिर पनि छ कार्टुनतिर। यो के केहरू छ, यो सबै यसकै सेटहरू होला। यहाँभित्र के के छ यो अब कार्टुनभित्र खोल्नु मिलेन अहिले, लथालिङ्गै हुन्छ। त तपाईँहरूलाई देखाउनु सकिनँ, यति नै देखाएँ। मैले पनि हेरेँ, आफूले हेरेपछि फेरि साथीभाइहरूलाई पनि देखाउनु मनपर्छ, मेरो चाहिँ त्यस्तो आदत छ। हुन्छ। यो चाहिँ यहाँ बिजी छ उनीहरूको रुम मिलाउनु
बिजी छु है म त बिहानको लुगा पट्याउनुमा।
त्यस्तै हो बिहानको हामी चाहिँ सक्यो, सक्नु त के सक्थ्यो र, यहाँ भाँडा हेर्नु मात्रै आइपुगेको नि। अब गएर फेरि त्यही हो काम कुरो त। मस्त छ। अन्त भाँडाकुँडाहरू हेरेर चित्त बुझ्यो बुढो?
ठिक छ, ठिक छ।
राम्रो रहेछ?
राम्रो छ।
यता हेरेर बोलिदिनुहोस् न।
राम्रो छ हौ।
ए
दामी दामी होइन दामी छ। ए भूषण भयो।
ए कति किलो खान्छौ? ए
कोही बेला नगरले ल्याइदिन्छ नि 1 किलोको प्याकेट।
ए 1 किलो ल्यायो भने त हुन्छ 2 दिन त है।
पुग्दैन खानु। होइन, चिया त म मात्रै त खान्छु, दुधको चिया हो।
अरू सबै ब्ल्याक टी।
सब ब्ल्याक। अन्त दुध र भात, कोही बेला दुध र रोटी खान्छु नि त। बिहान दुध भात।
उम्लिनु आँटेछ।
र बसेको यहाँ।
केही छ बोल्नु पर्ने? लु भनिदिनु पर्ने।
अब अहिले त के छैन, म दुध तताउँदैछु है, हेर्नु है साथीभाइ।
फेरि यता हेर्दाखेरि भुलुको उम्लिहाल्छ है, साह्रो छ। ल ल ल, कुखुरा पुरा स्याहार्नुहुन्छ हौ, हेर्नुहोस् परिवारहरू। यति नगरी त कहाँ हुन्छ, कुखुरा पाल्नु मात्रै भनेर पनि भएन, यस्तो निमेत गर्नुहुन्छ। बिहान यता हेरिदिनुहोस्, बिहानको बिहानको ड्युटी। हजुर यहाँ छ गाउँले रहनसहनहरू यस्तै छ हौ, घोत्रा घोत्रा गर्दैछ कुखुराले फेरि। हौ।
म घर सफा गर्दैछु।
ए ल सनक्कै बनाएछ बिहानको ड्युटी है। यता हेर न हौ,
बिहानको ड्युटी।
निनीको भ्लगतिर यसो हेरिदेऊ, बाई बाई गरिदेऊ।
दाजु र भाउजूको फोटो पनि रहेछ यहाँनिर, हेर्नुहोस्। अहिले उनीहरू दुईजनै बितिसक्नुभयो। हाम्रो गाउँघरहरू हेर्नुहोस्,
खोइ जाने भाइ
हाम्रो गाउँघरहरू। यी अन्जना छोरीले पनि यहाँ लुगा सुकाउँदै रहेछ मजाले।
बिहान बिहान है,
बिहान बिहान यस्तै छ है हाम्रो गाउँघरहरू, छरछिमेकीहरू।
चिसो लागेर।
आज चाहिँ हामी तल झरेको थियौँ, सबैलाई यहाँ समेट्दै गएको म। ल बाई बाई। चाहिँ भाँडाकुटी खेलेर छैन, के खेलेको नानी? ए भाँडाकुटी। ए अन्त भात पकाउँदै रहेछ, मलाई पनि दिनु ल। ओके ल, पकाएर साँच्ची दिनु है ल। म 12 बजीको खाना यहीँ खान्छु ल, साँच्ची नि फेरि। खोइ त बोलेको।
तँ बोल, ओके भन्दैन, ओके ककु भन्दैन।
ए ल ल,
माया लाग्दैन यिनीहरूको त राम्रो हुन्छ। के के सोध्न नि पिकु, ए ए पिकु, इक्जाममा के गरिस् अरे ऊ ककुले?
सोध्न तैँले अलिक राम्रो बोल्न।
इक्जाममा कस्तो गरिस् अरे? कस्तो दामी? कस्तो दामी? एबिसिडीहरू के हो? कसरी कस्तो लेख्छ भन् त, भन्दै त एकताल ककुलाई। ए नाचिँदैन त एकताल ककुलाई नाचिदिए त। कुन चाहिँ गीतमा नाच्छस् त भाइको दामी? कुन चाहिँ गीतमा नाच्छस्? कम्बडाइमा भन्ने नाच त।
यहाँ अर्को नानी चाहिँ
भाइ
ए खाना पनि पकाएको सोध्न।
भाइ तिमी हिजो कहाँ गयो?
हाम्रो पनि त दिदीले फोन गर्यो नि त, हेर्दैनस् अहिले फेरि लगेर जाइहाल्छ भने कि त स्पिड आएको
कक्रेर कक्रिँदै गएर पनि हेरेको नि बेलुका राति नै।
धेरै ढुक्कै भन्यो है। अब यसलाई चाहिँ सम्हाल्नुपर्छ नि फेरि, हो नि।
सामान्नु चाहिँ जान्नु पर्यो, सामानहरू आएर चाहिँ ढुक्कै भयो नि।
लगेपछि टाइममा ल्याउनु पर्यो है।
र त
अब कोही बेला ढिलो भइहाल्यो भने पनि लगेको सामान चाहिँ थाहा हुनु पर्यो, पुऱ्याउनु पर्छ भन्ने है। कोही बेला त मिस्टेक हुन्छ।
आफूले पनि याद गर्नु पर्यो, नानीहरूले पनि याद गर्नु पर्यो नि यो कुरो।
हो त, फेरि फेरि किन्नु सकिँदैन। ल्या लड्यौ नानी पनि।
त्यतिकै हो त्यो लड्नु।
भाँडा हेर्नु त आएको त भनेपछि फेरि कस्तो चाहिँ हेर्नु मन लाग्छ।
मलाई त बेलुकै 9, 9:30मा आइपुगेको।
ए अँ,
तर अब त्यो कुरो छोडेर पनि अहिले चाहिँ जति छ त्यति चाहिँ गरिदिनु।
अहिले सबै।
हिजो भाइ कहाँ गयो?
नवल नवल को जाँदैन जमिन के हो?
यहाँ चाहिँ श्याम दाजु के गर्नुहुँदैछ? ए ठिकै हुनुहुन्छ। लु मेरो भ्लगमा आउनुहोस् भनेर चाहिँ मैले यहाँ अलिकति श्याम दाजु पनि बिजी रहेछ यहाँ। हुन्छ दाजु गएको ल। खै भाउजू, ए भाउजू चाहिँ यहाँ बिजी, अलिकता निस्किनुहोस्। ए ठिकै हुनुहुन्छ? ए ल ल ल ल गएँ भाउजू ल। यो चाहिँ हाम्रो सम्धीहरूको घर, यहाँ हाम्रो चाङको। यहाँ अर्किडहरू कस्तो दामी फुलाउनु भएछ, फुल्दै रहेछ, पहिलेदेखि नै गर्नुहुन्थ्यो है यहाँनिर। सम्धिनी के गर्नुहुँदैछ? कहाँ हुनुहुन्छ? ए नमस्कार है सम्धिनी।
नमस्कार
नमस्ते। तल घरबाट आएको नि, समाजको भाँडाहरू हिजो बेलुका ल्याइपुऱ्याएको रहेछ कि, अनि दिदीले फोन गर्नुभएको थियो र चाहिँ हेरिवरी आएको नि।
ए
सम्धिलाई पनि तल भेटेको थिएँ। तपाईँ जानु हुँदैन?
जान्छु अहिले एकछिनतिर जान्छु।
ए हुन्छ, फर्केको।
फर्किनु भएको तपाईँ?
ठिकै हुनुहुन्छ?
ठिकै छु।
ए हुन्छ यतिको।
अहिले चाहिँ अलिकति भए पनि राम्रो भएको छु।
ए, त्यही त हो नि है, सन्चो सुबिस्ता भयो भने त।
सिलगढी जानुहुन्छ तपाईँहरू पनि?
अब अर्को महिनातिर हेरौँ कहिले हुन्छ।
ए, सानो सम्धिनी पनि आउनुहुने रहेछ नि त है।
अँ, आउँछ। म चाहिँ घर फर्केको। दिन आज घाम लागिरहेको छ, तातो तातो छ। अब घरमा गएर काम कुरो गर्नु पर्यो नि। हुन्छ, बाई बाई आजलाई।